महत्त्वपूर्ण एक दुईटा टपिक्स मात्रै पढेका छौँ हामी, डिटेल पढेका छैनौँ। शिक्षा ऐनको त कहाँ त्यति पढेर हुन्छ, हुँदैन नि त। चाहिँ ओरिएन्टेसन बेसमा भएको हुनाले हामीले केही टिप्स मात्रै पढेको हो। यो बुझ्नु होला कि त्यति पढेर चाहिँ पुग्दैन, हामी त पढ्छौँ, अरू मजाले पढ्छौँ, तपाईँलाई क्लियर पुग्ने गरी हामी पढ्छौँ है। ल हेर्नुहोस्, अब अहिले तपाईँले कक्षा 12 को अन्त्यमा हुने परीक्षा कुन हो? अब धेरैजना साथीहरूले तपाईँले 12 पास गर्नुभयो, अहिले पास गर्नुभएको छ। ल अब तपाईँले मिलाउन पर्छ। ल हेर्नुहोस्, यस्तो प्रश्न तपाईँलाई सोधो भने, यस्तो प्रश्न सोधो भने अब तपाईँले त यसलाई त मिलाउन सक्न पर्यो नि। यहाँ पहिला अप्सन पढ्नुहोस्, ए 1 2 3 4, तलका अप्सनबाट उत्तर लाउनुहोस् है, कुन मात्र ठिक छ भन्ने कुरा। अहिले तपाईँको 12लाई के भन्छ? एसएलसी भन्छ होइन। एसएलसी भनेको अहिले 12 हुन्छ, हामीलाई 12कै सोधेको छ भने अर्को माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा पनि भन्छ, माध्यमिक तह चाहिँ पार गर्ने परीक्षा पनि भन्छ। भनेपछि त दुइटै भन्छ भन्नुको मतलब हाम्रो उत्तर के हुन पर्यो? दुइटै हुन्छ भन्नुको मतलब 1 र 3 सही उत्तर भएको अप्सन खोज्न पर्यो, 1 र 3 ठिक छ भनेर यसरी मिलाउन पर्यो। ल हेर्नुहोस् है, पढ्दै गर्दाखेरि तपाईँ मावि तह भन्दा बित्तिकै त विद्यालय तहको अन्तिम मावि भनेको 12 हो भनेपछि त माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा भयो। अहिले तपाईँकै सर्टिफिकेट हेर्नुभयो भने पनि अहिले पछिल्लो समय यो पाठ्यक्रम प्रारूप लागू भएपछि तपाईँको के छ भन्दा एसएलसी भन्छ 12लाई, 10 एसई हो। ल हेर्नुहोस्, यो त हिजै हामीले यहीँ छलफल गरेको प्रश्न हो, यही एनमा पनि। अब यसको मिलाउनु पर्ने हुन्छ। ल महत्त्वपूर्ण यो शिक्षा ऐनबाट कस्ता कस्ता प्रश्न सोध्न सक्छ तपाईँलाई, यो चाहिँ कस्ता सोध्न सक्छ त भन्ने चाहिँ तपाईँलाई जानकारी होस् भन्नका लागि हो है। हामी विषयवस्तु पढिसकेपछि प्रत्येक टपिक्सबाट यसरी क्वेसन पनि सँगसँगै गर्दै अगाडि अर्को युनिटमा पुग्छौँ। सार्वजनिक गुठी भनेर कति भनेको थियौँ अस्ति? सार्वजनिक गुठीमा 5 जना, निजी गुठीमा 3 जना भनेपछि त अब हाम्रो उत्तर यहाँ के भयो? सिधै 5 जना। यसमा चाहिँ त हो पढेका कुरा यसरी सम्झिनु भयो भने ठ्याक्क मिल्छ भन्ने कुरा। बस धेरै साथीहरूले यो कुरा चाहिँ हिजो अस्ति कक्षामा जो जो साथी हुनुहुन्थ्यो उहाँहरूले चाहिँ अस्ति पढ्दाखेरि बस हो यसरी चाहिँ मिल्छ भन्ने कुरा पुष्टि गर्नुभयो। पढेपछि मिल्छ, जानिन्छ पनि। अब सार्वजनिक गुठी र निजी गुठी भन्दा बित्तिकै यो 5 जना र 3 जना। नेपाल स्थित विदेशी नियोगलाई विद्यालय खोल्न स्वीकृति दिने निकाय, विदेशी चाहिँ हरूलाई विद्यालय खोल्न पर्यो भने स्वीकृति कसले दिने? सम्बन्धित गाउँ वा यहाँ शिक्षा विकास तथा समन्वयकै शिक्षा विकास निर्देशनालय, यहाँ दुईटा सेम भएछ है। शिक्षा मन्त्रालय हो यो। ल यो 4को अप्सन शिक्षा मन्त्रालय निर्देशनालय दुईटा भएछ। यो चाहिँ स्वीकृति दिने भनेको कसले हो? शिक्षासँग सम्बन्धित भएपछि शिक्षा मन्त्रालयले केन्द्रमा हुने भनेर तपाईँले मिलाउन पर्यो। ल हेर्नुहोस्, राष्ट्रिय परीक्षा बोर्डको बजेट तथा कार्यक्रम कसले स्वीकृत गर्छ? परीक्षा बोर्डको एकदमै ल मिलाउन पर्ने। फेरि परीक्षा बोर्ड, राष्ट्रिय परीक्षा बोर्ड 13 सदस्यीय परीक्षा बोर्ड हुन्छ, गठन हुन्छ, हामीले पढ्नै पर्छ। परीक्षा बोर्डले चाहिँ नेपाल सरकारसँग सम्पर्क गर्दा पनि शिक्षा मन्त्रालय मार्फत, शिक्षा मन्त्रालयकै एउटा चाहिँ अङ्ग भइसकेपछि त यो सिधै नेपाल सरकारसम्म सम्पर्क गर्दा पनि मन्त्रालय मार्फत जानुपर्छ, सिधै यो नेपाल सरकार समक्ष पुग्दैन। भनेपछि त बजेट पनि यो सबै कार्यक्रम स्वीकृति पनि कसले गर्न पर्यो भन्दा शिक्षा मन्त्रालयले। शिक्षा मन्त्रालयले यिनीहरूलाई सञ्चालन गर्छ, मन्त्रालयको मातहतमा रहन्छन् हैन। त्यसकारण पेश गर्ने पनि नेपाल सरकारलाई चाहिँ नि सिधै आफू नेपाल सरकारसँग आफ्ना प्रस्ताव लिएर जान सक्दैन, शिक्षा मन्त्रालयमा पहिला चाहिँ त्यसले बुझाउने। ल प्रश्न नम्बर 5 मा गइयो हामी। राष्ट्रिय परीक्षा बोर्डले नेपाल सरकारसँग सम्पर्क गर्नुपर्दा को मार्फत सम्पर्क गर्न पाउँछ? यो त चिटिङ भयो, पहिले भनिसकिएछ, भर्खरै चिटिङ भयो यो प्रश्न त। अघि भन्यो नि, सम्पर्क गर्दा पनि को मार्फत? मन्त्रालय मार्फत मात्रै यसले चाहिँ सम्पर्क गर्न पाउने व्यवस्था हुन्छ। हिजो कक्षामा पढेको। ल हेर्नुहोस्, माध्यमिक शिक्षाको प्रकार कुन होइन? ल हेर्नुहोस्, साधारण, संस्कृत, गुरुकुल, प्राविधिक र व्यावसायिक कुन होइन? 100% मिल्ने भयो। ल साधारण, संस्कृत, परम्परागत, प्राविधिक र व्यावसायिक। अन्यमा भने भए पनि हाम्रो चाहिँ के थियो? प्रारूप अनुसार परम्परागत थियो, एन अनुसार साधारण, संस्कृत र प्राविधिक पढ्यो, यो गुरुकुल भन्ने कहीँ पढ्दैन भनेपछि त यही होइन हो। यसरी ड्याङ्ग ड्याङ्ग मिलाउनु पर्छ, यसरी चाहिँ मिलाउनु पर्छ। ल भेरी गुड। ल धेरैजना साथीहरूले चाहिँ यो मिलाउनु भयो हो, पढेका कुरा यसरी मिल्छन् भन्ने कुरा पनि जनाउनु भयो। ल धेरै राम्रो। विद्यालय शिक्षाको माध्यम भाषा कुन हो? यो पनि मिलाउनै पर्ने तपाईँहरूलाई दबाब आयो।
किनभने हामीले हिजो धेरै कुरा गरिरह्यौँ यसैको बारेमा। विद्यालय शिक्षाको माध्यम भाषा नेपालीमा पढाउने कि अङ्ग्रेजीमा पढाउने कि नेपाली अङ्ग्रेजी वा दुईटै भाषामा पढाउने कि मातृभाषामा पढाउने भनेपछि त हामीले भाषाका कुरा गर्दा अङ्ग्रेजी अङ्ग्रेजीमै पढाउने अनि विद्यालयले अङ्ग्रेजी नेपाली वा दुवै भाषा पढाउनु पर्ने भनेर हिजै कुरा गरेको हो। त्यहाँ पढेपछि त धेरै कुरा मिल्छन् भन्ने कुरा चाहिँ तपाईँहरूलाई चाहिँ आत्मविश्वास बढेको पाइयो। ल धेरै राम्रो छ, ठिक छ। राष्ट्रिय शिक्षा परिषदको मुख्य कार्य, ल हेर्नुहोस्, एउटा राष्ट्रिय शिक्षा परिषद भन्ने 23 सदस्यको एउटा परिषद हुन्छ। यसको एउटै मुख्य काम हुन्छ। यसको चाहिँ मुख्य काम के होला? नेपाल सरकारलाई सल्लाह सुझाव दिने अनि शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने, शिक्षा सम्बन्धी नीति निर्धारण गर्न नेपाल सरकारलाई सल्लाह सुझाव दिने र राष्ट्रिय शिक्षा नीति कार्यान्वयन सम्बन्धमा निर्णय गर्ने। नमस्ते नमस्ते धन शोभाजी। ल पछि जोडिने साथीहरूलाई पनि स्वागत छ, सम्पूर्ण साथीहरूलाई welcome छ। हो, नेपाल सरकारलाई सल्लाह सुझाव मात्रै दिने नभएर यहाँ हेर्नुहोस् त, सल्लाह सुझाव के का सम्बन्धमा दिने? शिक्षा सम्बन्धी नीति निर्धारण गर्ने सम्बन्धमा। यसले चाहिँ मिठो गरी तलमाथिका समेटेर आयो नि त अप्सन हेरेर पनि मिलाइन्छ के। यहाँ नेपाल सरकारलाई सल्लाह सुझाव दिने के का बारेमा दिने, अलि अपुरो भयो नि होइन? हो, शिक्षा सम्बन्धी नीति निर्धारण गर्न पर्यो भने त्यसलाई चाहिँ यस्तो यस्तो नीति बनाउने भनेर सल्लाह सुझाव दिन हो भनेपछि त यसले चाहिँ म्याच खायो नि त। ल हेर्नुहोस्, राष्ट्रिय शिक्षा परिषदको सदस्य, शिक्षा परिषद भन्दा बित्तिकै अध्यक्षमा शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ, डाइरेक्ट शिक्षा मन्त्री वा राज्य मन्त्री हुन्छ। सदस्य सचिव को हुन्छ भनेर सोधौँ। सदस्य सचिव यस्तो चाहिँ परिषद भन्दा बित्तिकै यसको अध्यक्ष जहिले पनि शिक्षा मन्त्री वा राज्य मन्त्री भन्ने हुन्छ, धेरै जसोमा मिल्छ। विशेष शिक्षा परिषद भने पनि त्यही हुन्छ, अनौपचारिक शिक्षा परिषद भने पनि त्यही हुन्छ। भनेपछि यहाँ मन्त्रालयको योजना महाशाखाको सहसचिव यसको सदस्य सचिव हुन्छ। अब शैक्षिक गुणस्तर परीक्षण केन्द्रको स्थापना शिक्षा ऐन 2028 को कुन संशोधनले गरेको हो? अब तपाईँलाई चाहिँ शैक्षिक गुणस्तर परीक्षण केन्द्र, हामीले चाहिँ शिक्षा ऐन भन्दा बित्तिकै सातौं संशोधन, आठौं, नवौंका कुराहरू गरेका थियौँ। त्यसले के के व्यवस्था ल्यायो हामी अझै पढ्न बाँकी थियो, अब हामी पढ्छौँ फेरि के के व्यवस्था ल्यायो भन्ने कुरा हो। यो चाहिँ परीक्षण केन्द्र 66मा स्थापना भएको, तर यसले चाहिँ 73बाट शिक्षा ऐनमा ल्यायो भनेपछि 73मा कुन संशोधन भयो? आठौं संशोधन भयो। 73 3/15मा आठौं संशोधन भयो। सातौं चाहिँ कहिले 58 10/25मा भयो, नवौं चाहिँ 7/6मा भयो, कार्तिक 6 गते भयो 74को। ल हेर्नुहोस्, प्रमुख शिक्षा परीक्षक, त्यही गुणस्तर परीक्षणको चाहिँ प्रमुख शिक्षा परीक्षक हुन्छ। त्यसको नियुक्ति कसले गर्छ? शिक्षा मन्त्रालयले हो कि नेपाल सरकारले हो कि लोकसेवा आयोगले हो कि राष्ट्रिय योजना आयोगले होला? भीम भी खत्री होइन त? ल भीमले ठिक छ, खत्रीको चाहिँ चिप्लीको। यो त लोकसेवाको, यो नेपाल सरकारले चाहिँ नियुक्ति कसले गर्दो रहेछ? नेपाल सरकारले। ल हेर्नुहोस्, अब तपाईँको जिल्लामा एउटा जिल्ला शिक्षा समिति हुन्छ। जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ? जिल्लामा हुने जिल्ला शिक्षा समितिको अध्यक्ष को हुन्छ? जिल्ला समन्वय समितिको प्रमुख हो कि प्रमुख जिल्ला अधिकारी हो कि शिक्षा मन्त्रालयले मनोनयन गरेको व्यक्ति हो कि प्रदेश सरकारले नियुक्त गरेको व्यक्ति हो? ल तपाईँको जिल्ला शिक्षा भनेको अहिले चाहिँ जिल्लामा समन्वय, गाउँपालिका र नगरपालिका बीच समन्वय गर्नको लागि जिल्ला समन्वय समिति हुन्छ नि, हो त्यही जिल्ला समन्वय समितिको प्रमुख भनेको के हो? अप्सन ए हो, समन्वय समिति। जिल्ला सभाबाट एउटा चाहिँ जिल्ला समन्वय समिति गाउँपालिका र नगरपालिका मध्येका बाट जिल्लाहरूका गाउँपालिका र नगरपालिका, जिल्लामा त कि स्थानीय त कि गाउँपालिका छन् कि नगरपालिका, तिनीहरूलाई मिलाउने काम कसले गर्छ? समन्वयले गर्छ। हो, शिक्षा समितिको प्रमुख पनि त्यही हुन्छ। इकाइ प्रमुख त कता आउँछ भन्दाखेरि अहिले भर्खरै भनेको त्यही जिल्ला शिक्षा समितिमा कतिजना सदस्य, महिला नभएर जम्मा सदस्य कतिजना सदस्य हुन्छन्? ल कतिजना सदस्य हुन्छन् होला? 7 जना कि 8 जना कि 9 जना कि 10 जना? लेखा परीक्षकको पारिश्रमिक पनि जिल्लाले जो तोकेर पठाउने हो भनेपछि जिल्ला शिक्षा समिति, जिल्ला शिक्षा समितिले निर्धारण गरे बमोजिम। अब ती तपाईहरुले यति छिटै बिर्सिनु त भएन नि, यस्तो सजिलो प्रश्न त। हिजै के भनेको, हिजो के पढेको? सदस्य हुन चाहिने योग्यता हैन। यहाँ डिग्री सहित सहसचिवको अनुभव भन्ने कोही पढ्दैन, पढ्नुभयो? पढ्नु भएन। यो चाहिँ सदस्यको लागि भने मात्रै हो, सदस्यको लागि हो यो।
यहाँ त हामीलाई अध्यक्षको मात्रै खोज भनेछ। अध्यक्ष खोज भनेपछि यो एउटा नमिल्न बित्तिकै माथिका सबै कहिले हुँदैन। त्यो त आँखी चिम गरेर अध्यक्षको लागि 2 वर्ष के हिजो पढेको के हो सम्झिन पर्यो नि, होइन? हिजै पढेको के पढे तिमी? नेपाली नागरिक, डिग्री पढेको, होइन? 2 वर्ष अघि राजनीतिक दल त्याग गरेको, अध्यक्ष हो भने विशिष्ट श्रेणीको अनुभव, सदस्य हो भने कानुन शिक्षा प्रशासनमा 15 वर्ष काम गरेको हो। 3 जनाले सिफारिस गरे मध्येबाट चाहिँ नेपाल सरकारले नियुक्त गर्छ भनेपछि त हामीलाई यहाँ अध्यक्ष सोधेछ। त्यही भएर माथिका सबै देख्दा त्यहाँ जाँदै गर्दा त्यो नमिल्न पनि सक्छ भन्ने कुरा। ए अब हिजै पढेका कुरा यसरी सोद्धा बित्तिकै त यो प्रश्न त 100% मिलाउनुहुन्छ। ल हेर्नुहोस्, कति अवधिसम्म शिक्षक सेवा आयोगको अध्यक्ष कति वर्षको उमेरसम्म पदमा रहन पाइने, हिजो चाहिने योग्यता र पद खाली हुने अवस्था हामीले पढेको थियौँ नि। हिजोबाट हाम्रो एकदमै चाहिँ निर्मलाजी नयाँ क्लास हिजोबाट सुरु भएको छ। त्यसकारण तपाईँहरूको अब अघिल्लो क्लास त कन्टिन्यू चलिरहेछ, अब सिद्धिन थालिसक्यो, तर नयाँ नि.मा.वी तहको लागि हिजोबाट सुरु भएको हुँदा तपाईँहरू अझै पनि जोडिन सक्नुहुन्छ, समय छ। यो हप्तासम्म चाहिँ भोलि पर्सिसम्म तपाईँहरूलाई हुन्छ। आइतबारदेखि त लगभग अब हामी कोर्स अगाडि बढिसक्छ है। भनेपछि 68 या 60 उमेरको हद लाग्दैन होइन, 65 वर्ष पुग्ने या त राजीनामा दिने, मृत्यु हुने होइन कारणले चाहिँ यो रहन सक्दैन। 40 वर्षदेखि 65 वर्ष ननागेको योग्यता। अब यस्तो मिठो प्रश्न छ, तपाईँले ट्याक्कै 18 पुगेर 19मा ट्याक्क लाग्न पर्यो दिनले पनि, यो 29सम्म, नत्र पनि पाइएन। तपाईँको यो फर्म भर्ने म्याद 29सम्म पुग्न पर्यो, 29 पछि पुगेको तपाईँले पाइँदैन। तपाईँको चाहिँ वाट्सएप गर्नु होला, वाट्सएपमा जन्ममिति दिनु होला अनि हेरौँला। शिक्षक सेवा आयोगको विद्यालयमा रिक्त स्वीकृति दरबन्दी अनुसार स्थायी शिक्षक पदपूर्ति विवरण कसले उपलब्ध गराउँछ? ल हेर्नुहोस्, आयोगलाई विद्यालयमा रिक्त स्वीकृति दरबन्दी अनुसार स्थायी शिक्षकको शिक्षक सेवा आयोगलाई कसले पुर्याउँछ दरबन्दी? विद्यालयमा यो विद्यालयमा यति खाली छन् भनेर कसले पुग्न दिने? समन्वय इकाइले कि विद्यालयको शिक्षा मानव तथा स्रोत विकास केन्द्रले कि जिल्ला शिक्षा समिति, कसले होला? के बुझ्नु होला भने यहाँ चाहिँ हामीले आयोगलाई स्कुलले पालिकालाई पठाउँछ, पालिकाले जिल्लामा पठाउँछ, जिल्लाले चाहिँ मानव स्रोतमा पठाउँछ, मानव स्रोतले बल्ल केमा पठाउँछ? आयोगमा पठाउँछ। यसरी जान्छ। भनेपछि हामीलाई प्रश्न के सोधेको छ? विद्यालयले पालिका पठाउन पर्यो, खाली छ यहाँ यहाँ भनेर, पालिकाले जिल्लामा पठाउन पर्यो, जिल्लाले सिधै मानव स्रोत विकास केन्द्रमा पठाउन पर्यो, मानव स्रोत विकास केन्द्रले आयोगमा पठाउन पर्यो। भनेपछि हामीलाई चाहिँ यहाँ सिधै विद्यालयले कहाँ पठाउँछ? तपाईँहरूको चाहिँ च्याट बक्समा एउटा लिङ्क आइरहेछ, जुम लिङ्क, तपाईँ त्यसलाई क्लिक गरेर अथवा चाहिँ नि क्लास जोइन गर्न चाहनुहुन्छ, केही कुराहरू सोध्न चाहनुहुन्छ, तपाईँ यो वाट्सएप गर्नु होला यो तपाईँको चाहिँ समस्या। ल गिरिधारीजी, यो 9857084808 मा वाट्सएप गर्नु होला अनि हेरौँला है त, तपाईँ मिल्छ मिल्दैन। अहिले क्लास सकेपछि तपाईँलाई चाहिँ ल जति पनि हामीलाई चाहिँ लाइभबाट प्रत्यक्ष हेर्दै हुनुहुन्छ र तपाईँले चाहिँ मैले फेरि पनि जुम 9801784810 र पासकोड 12345 हानेर तपाईँ जुममा आउनु होला। स्वागत छ तपाईँहरूलाई जुममा। कहिलेकाहीँ फेसबुक लाइभ इन्ड हुन पनि सक्छ। लाइभबाट हेर्दै हुनुहुन्छ भने सेयर गर्नु होला, तपाईँको वालमा देखिहाल्छ। ल हेर्नुहोस्, अब घुम्ती विद्यालय कहाँ सञ्चालन गर्न सकिन्छ? नेपाल सरकारले घुम्ती विद्यालय सञ्चालन गर्न सक्छ। विकट हिमाली क्षेत्र हो कि विकट हिमाली जिल्ला हो कि कुनै पनि कहीँ पनि सञ्चालन गर्न सकिने हो कि दुर्गम हिमाली जिल्ला होला? ल हेर्नुहोस् त, दिमाग मात्रै लाए र तपाईँ यसो अनुमान लाए पनि तपाईँले मिल्छ। ल तपाईँले यो पढ्नु भएको छैन, हामी त्यहाँ पुगिएको छैन होइन, तर ल हेर्नुहोस्, घुम्ती विद्यालय भनेको अब बढी चाहिँ नि दुर्गमतिर के भयो भने हिउँ पऱ्यो, क्लास चलाउन सकेन भने तल तल आएर क्लास चाहिँ चलाउने के, हिउँदभरि माथि चलाउने, अलि चाहिँ नि बढी चिसोभरि अलि तल ल्याएर चलाउने, कहाँ हुन सक्छ होला? अब जिल्ला भनौँ भने पुरै जिल्लामा त्यस्तो नहुन सक्छ। जस्तै हिमाली जिल्लाका पनि तल सुगम छन् होइन, गोर्खा एउटा हिमाली जिल्ला हो, गोर्खाको तल चाहिँ गोर्खा दरबारतिर सुगम छन्, त्यहाँ चाहिँ चलाउन पर्ने अवस्था हुँदैन। त्यसकारण के भन्दा विकट हिमाली क्षेत्र, हिमाली क्षेत्रमा मात्रै, जस्तै गोर्खाको माथिल्लो चाहिँ क्षेत्रतिर, बारपाकतिर होइन, पर्का बसेकातिर चलाउनु पर्ला। हेर्ने कथाको पर्का के प्रकाश दाइ के प्रकाश, ल मिल्यो एकदमै होइन। कतिपय प्रश्न के हुन्छन् भने अलिकति हामीले त्यसलाई गहिरो गरेर हेर्यो भने मिलिहाल्छ कि, त्यस्तो हुन्छ कि पुरै पढ्दै नपढे पनि विषयवस्तु अलिकति जानेपछि तपाईँको प्रश्न धेरै मिल्छ, यो ठोक्काका साथ भनिन्छ। तपाईँले इभन यो पढ्नु भएन, तर यसका विषयवस्तुहरू विवेश समितिका काम कर्तव्य अधिकार पढ्नुभयो, यो गठन गर्नुको उद्देश्य के हो भनेर त्यो उद्देश्य पढ्नु भएन। तपाईँले चाहिँ अब यहाँ हेर्दा बित्तिकै ल हेर्नुहोस्, व्यवस्थापन समिति, विद्यालयमा व्यवस्थापन समिति किन चाहिन्छ होला? विद्यालय पठन पाठन नियमित गर्न यति मात्रै होला? नीति निर्माण गर्न स्वीकृति गर्न मात्रै होला? शैक्षिक स्तर सुधार्न मात्रै होला? यहाँ हेर्नुहोस्, अप्सन एले यी सञ्चालन गर्न के के चाहिन्छ, त्यसलाई रेखदेख गर्न भनेका यिनी सबै कुरा परे र व्यवस्थापन गर्न आवश्यक पर्ने सबै सामग्री जुटाउनको लागि विद्यालय व्यवस्थापन समिति गठन हुन्छ भनेपछि त तपाईँले यहाँ पढ्न पर्यो, नपढे पनि मिल्यो नि त। को जस्तै कम्प्युटर इन्जिनियर अथवा कृषि बाली विज्ञान भेटनरी यस्ता प्राविधिक चलेका ठाउँमा जिल्लाको उद्योग वाणिज्य सङ्घको 2 जना प्रतिनिधि थप हुन्छन्, 2 जना प्रतिनिधि हुन्छन् भनेपछि अब कतिजना हुने भए? सिधा 9 जना हुन्थे। विघटन भनेको हटाउने, डिसमिस गरिदिने, कसले गर्न सक्छ होला? अब जिल्ला शिक्षा समितिले हो कि शिक्षा विकास तथा समन्वय इकाइले हो कि स्थानीय तहले हो कि व्यवस्थापन विघटनै हुँदैन होला, कसले होला? अब समिति भनेपछि विद्यालय सञ्चालन व्यवस्थापन रेखदेख गर्ने हो हैन, विघटन नहुने भन्ने हुँदै हुँदैन। अब स्थानीय तहले अझै सक्दैन। यो इकाइ समन्वय इकाइ भनेको एउटा संस्था मात्रै हो, यसले पनि त्यत्रो अधिकार हुँदैन भनेपछि जिल्ला शिक्षा समितिले, जिल्ला शिक्षा समितिलाई फेरि नेपाल सरकारले बल्ल विघटन गर्ने भनेपछि त हटाउन त अलि ठुलै पावर चाहियो नि त, सानो पावरले हटाउन सक्दैन नि त होइन। विद्यालयको नाममा जग्गा बिक्री गर्नुपर्ने भएमा कसको स्वीकृति चाहिन्छ? अब कुनै विद्यालयको नाममा जग्गा छ, त्यसलाई बेच्न पर्ने भयो। त्यति सजिलै विद्यालयको सम्पत्ति भनेको सार्वजनिक सम्पत्ति हो, त्यो सम्पत्ति त्यति सजिलै चलाउन पाइँदैन, सकिँदैन।